ल लगाइसक्यो नि त अनि।
माटो छ नि त। म यसो हालिदिन्छु, यो लगाइदिन्छु।
एउटै हो साइज?
एउटै हो। सेम। शीतल शीतल भयो।
गाइस, म चाहिँ अहिले फर्सीको मुन्टा टिप्दैछु। म आज बारीमा आएको। यस्तो सानो सानो टिप्छु।
बिग्रिसकेको छ नि।
यो सबै फाल्ने हो अब?
सब फालिदिने। यहाँ भएको फर्सी पनि फालिदिने।
फर्सी नि फालिदिने? ए, फुल पनि।
बिग्रियो नि फर्सीहरू।
ए। छ त नि। गाइस, म चाहिँ फर्सीको मुन्टा टिप्दैछु। यहाँ यति धेरै भइसकेको छ, अझै टिप्दैछु।
फर्सी पनि थियो हौ कता। बनाउँछ।
यो बदम, यो भुइँमा तल फल्ने बदम। मैले फर्स्ट टाइम बदमको बोट देखेँ। यो बदम हो। ओ, त्यहाँ प्याज छ, कस्तो राम्रो आएको सिन त। म देख्यो।
ल, बोल्नु सर।
म चाहिँ आज होइन बदाम गोड्दैछु, बदामको झार उखाल्दैछु। जापानमा आएर पनि यस्तो बदाम, यो चाहिँ बदामको बोट रे है, मैले फर्स्ट टाइम देखेको। आज चाहिँ जापानमा पनि काम गरिँदैछ बारीको। मजा आउँदैछ। हामी चाहिँ झार गोडेर अहिले यहाँनिर रेस्ट गरेको, पानी खायौँ। अनि ऊ त्यहाँनिर अघि फर्सी टिपेको त्यहाँ हो, अनि झार टिपेको चाहिँ यता हो। अहिले चाहिँ म हल्का खाजा खाँदैछु, गर्मी भयो। यो लेमन टी र चिकन। आज चाहिँ बारी टुर। यो चाहिँ खरबुजा फलेछ। यो के लगायो? यो नि बदाम जस्तै छ त। यो त यस्तै लगायो। नेपाली कहाँ भयो? यस्तो दामी फलेछ यहाँ चाहिँ खुर्सानी।
मिल्दैन त।
खानेवाला होइन र यो कर्कलो?
तपाईँको डल्लो खाने। मकै।
चिप्ल्यो भने पनि रहेछ।
मकै त फल्दैन होला।
बाफ्रे, मकै।
मकै पनि रहेछ।
हामीले गोडेको बदाम चाहिँ यही हो है। यत्रो गोडी है दुईजनाले हो। यो सबै हामीले गोडेको अघि। पुरै गाउँ रहेको छ यो चाहिँ। टाढा टाढा हरियाली। ऊ पर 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 गाउँ।
के धन्यवाद।
उहाँ चाहिँ हाम्रो कृषक हुनुहुन्छ, जापानिज कृषक हुनुहुन्छ होइन,
यो पातो
मेरो फेभरेट हो।
विकासी कुन
ल घाँटीमा लौ, अनि केही गर्नु पर्दैन है। नमस्कार, म भाग्य न्यौपाने,
भाग्य न्यौपानेको भाइ,
विकास न्यौपाने
लकी लकी न्यौपाने हो क्या।
जापानमा आएर अरुबाइतो काम गर्दैछु।
हो। नमस्कार, म भाग्य न्यौपानेको भाइ विकास न्यौपाने।
नमस्कार। हजुर,
म चाहिँ जापानमा आएर खेतीपातीमा व्यस्त छु।
खेतीपातीमा कन्सल्टेन्सीले ठगेर स्टुडेन्ट भनेर खेतीपाती कृषिमा लगाइदिएको छ।
यस्तोमा ल्याइदियो,
के गर्नु अब, दुःख गर्नै पर्यो।
गर्नु परिहाल्यो।
आइसकेपछि 15 लाख तिरेपछि काम यही छ होइन।
यताबाट उता यताबाट यता ल्याउने हो क्या।
घामको बेला पनि
हिँड्न त पाइन्छ नि यहाँ, के लाएको छैन नि।
त्यो जोत्ने म यो फालेर आउँछु है, फालेर आउँछु।
ल ल, फालेर फेरि आउनु। के बोलाइ
कृषि गर्ने कृषक उहाँ जाँदै हुनुहुन्छ, अर्कोजना नि हुनुहुन्छ यहाँ।
गोविन्द खोज्ने हो कि त्यहाँ कहाँ छ? ऊ त्यहाँ भित्रभित्र।
ल्याएपछि गर्नु पर्यो।
नमस्कार, उहाँ चाहिँ भोजराज थापाको भाइ गगन थापा जापानमा आएर वर्किङ गरेको पैसाले नपुगेपछि उहाँ चाहिँ कृषि पेसामा आबद्ध भइसक्नु भएको छ। गगन सर, तपाईँ कृषि पेसामा आबद्ध हुनुको कारण चाहिँ किन हो? तपाईँलाई वर्किङ गरेको पैसाले पुगेन कि तपाईँको चाहना कृषि हो कि के हो?
कृषि गर्न आएको।
कृषि गर्न जापान आएको?
विदेशमा यस्तो दुःख छ भनेर देखाउन चाहिँ।
अनि के छ कि यो कृषिबाट कति कमाइ हुन्छ, के कस्तो छ?
म चाहिँ यो टिप्दैछु।
मसँग केही हुँदैन, खटेर खाने।
स्टार्ट गरिसकेको छु।
हस् हस्, ल भर
निकैसँग माइक छ अब बोल्न।
के हामी यहाँ झार फालिरहेका छौँ।
हामी चाहिँ होइन कन्सल्टेन्सीले ठग्न ठगेर होइन हामीलाई चाहिँ है गएको चाहिँ भनेर विद्यार्थी भनेर विद्यार्थी भिसामा पठाइदिएको, तर हामी चाहिँ
अब काम यस्तो छ।
भनेपछि जापान आएको कति वर्ष भयो, अहिलेसम्म काम पाउनु भएको छैन?
यस्तो काम पाएको छैन। यहाँ गाउँतिर यसो यस्तो कामहरू खोजेर गर्दैछौँ, गाह्रो छ।
जापान आएको एक वर्ष भयो, सधैँभरि यही
नेपालमा नि यस्तै गरेको, यहाँ जापानमा नि यही गर्नु परेपछि किन आउनु र विदेश होइन?
खेती गरिरहेको छ अहिलेसम्म।
भनेपछि जापान आएको 2 वर्ष भइसक्यो, जापान आएको अनुभव फिलिङ आएको छैन अहिलेसम्म।
हजुर, सब
नेपालमै
छैन छैन, यो सबै नेपाल जस्तै छ, हेर्नु होला सबै डाँडा काँडा होइन, सबै नेपाल जस्तो छ।
हामी नेपालमै छौँ।
नेपालको
नेपाल जस्तो रहेछ। उहाँहरू चाहिँ जापान आएको 2 वर्षसम्म पनि एउटा पनि काम नपाएर कृषि पेसामा तरुल लाएर बसिरहनु भएको छ।
दुःख छ, के गर्नु, यो भारी बोक्न सकिन्छ अहिले?
यस्तो 32 डिग्रीको घाममा खोइ उता ल्याउँदैन नि त।
हालेको हालै छ।
छिटो गर्नु भनौँ त, उता अल्छी गरे। आएको
कृषि चाहिँ एकजना चाहिँ अलि अल्छी हुनुहुँदो रहेछ
ठग मारेर पर्नु भयो क्या।
कृषि काममा। हजुर हेर्नुहोस् साथीहरू, जापान जापान धेरै भनेर नआउनु रहेछ, हुनेलाई चाहिँ राम्रै रहेछ।
ए यहाँ तरुल फलाएको छौँ हामीले, यहाँ कति फलेछ थाहा छैन होइन,
तरुलको बोट त राम्रै छ, अब तल कति फलेको छ त्यो चाहिँ अझै हेर्नु बाँकी छ।
जापानभरि तरकारी चाहिएमा हामीलाई सम्पर्क गर्नु होला है।
सस्तोमा होइन, फ्रेस।
अनि यो तरकारी बिक्रीबाट के छ, कतिको आम्दानी हुन्छ कि जीवन निर्वाह मात्रै हुन्छ?
अब तरकारी आम्दानीबाटै हाम्रो यही हो, क्युरियो भने नि, स्यालेरी भने नि, बोनस भने पनि यही हो हाम्रो।
भनेपछि जीवन चलेको खाएर बाँच्नुपर्छ भन्नु।
हजुर, जापानमा बाँच्ने आधार यही हो हाम्रो। त्यही भएर सबले माया गरिदिनु होला। हजुर,
तातो छ अब
ल भरौँ भरौँ त्यसमा खै।
ल हेर्नुहोस्, नेपालबाट आएका स्टुडेन्टहरूले यहाँ कृषिमा यो
कृषि
किसी अब त
झार फाल्ने काम गर्नुहुन्छ।
क्रान्ति भन्नु न, कृषि क्रान्ति गरेर यहाँ भन्नु न।
नेपालमा यही गर्न छोडेर यहाँ आएर जापानमा यताउता देशमा आएर यो जग्गा उहाँहरूकै हो कि केही पनि भाडामा लिनुभयो, अलिक सोध्ने बाँकी छ।
के खाए त भयो त?
हजुर, यो एकजना भाडामा लिएको जग्गा
अनि गाउँबारीको कालो लाउने चाहिँ भर्खर भर्खरै आएको एक महिना मात्रै भएको रहेछ।
अरूमा छ,
अन्त काम नपाएर अलिक सुरुमा चाहिँ अलिक बानी नपरेको हुनाले लोडिङ गर्ने काम पाउनु भएको छ उहाँले।
काम सिक्दै हुनुहुन्छ उहाँले चाहिँ। हस्, जानुहोस्। अब चाहिँ यहाँनिर निकालेर राख्यो भने लैजानु सजिलो हुन्छ नि।
बिस्तारै बिस्तारै उहाँलाई रोप्ने काममा लगाइन्छ भन्नुहुन्छ विकासले।
हजुर,
खै खासै नरहेछ, उख्ल्यो क्या। म चाहिँ यहाँ झार उखाल्दैछु है। जापान आइयो, जापान आएर नि कति वर्षसम्म काम नपाएर म चाहिँ यहाँ बारीतिर काम गर्न
होइन हिजो नयाँ काम थिएन अरे।
अब गएर सुत्नु अब खानासाना खाएर अर्किने कहाँ, अनि सधैँभरि यहाँ काम गरेर त कहाँ हुन्छ त,
कृषि पेसामा संलग्न भए है। यो चाहिँ प्याज हो, यो खाने प्याज, पात मात्र खाने प्याज हो, दाना चाहिँ छैन।
बनाउन नि हुन्छ हल्का।
यस्तो झार पलाएको छ, के गर्नु दुःख छ। यस्तो दुःख त नेपालमै गरेको भए बरु सुन फलाइन्थ्यो होला, यहाँ त यो प्याज मात्र फलाइयो।
अब सुप्रियालाई एकछिन गाडी चलाउन सिकाइदिन्छु।
ल भयो।
ल
ए यस्तो काम गर्नु परेछ। ल हाल्नुहोस् हाल्नुहोस्, छिटो हाल्नुहोस्। यस्तो घाममा दुःख पाइएछ, अब के गर्नु। ओइ
है बल लगाएको है, जोरके पावर पुगेन, पावर
ल सक्दिनँ है म, आफै गरेँ, साउ आफै गर।
भयो भयो।
साथीहरू सबैजनालाई नमस्कार। म आज जापानको एउटा भित्री कालो अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। अहिले जापानमा नेपालबाट स्टुडेन्टहरू धेरै मात्रामा आइरहनु भएको छ र काम नपाएर दुःख पाउनेको मात्रा पनि त्यत्तिकै सङ्ख्यामा बढिरहेको छ। आज त्यही अवस्थामा मैले सेन्दाईमा 2 वर्ष अगाडि स्टुडेन्ट भिसामा आउनुभएका एकजना लेडिजलाई मैले भेटाएको छु। उहाँले चाहिँ 2 वर्षसम्म एउटा पनि काम नपाएर कृषिको काम गरिरहनु भएको रहेछ र त्यो कृषिको कामबाट कति कमाइ हुन्छ र उहाँले आफ्नो स्कुलको फी र नेपालबाट आउँदाको ऋणहरू के कसरी म्यानेज गरिरहनु भएको छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु। उहाँले काम गरिरहनु भएको छ, यहाँ सिमी लगाइरहनु भएको रहेछ। हेलो बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते दाइ।
के के गरिरहनु भएको छ यहाँ? तपाईँ एक्लै काम गरिरहनु भएको छ, आफ्नै काम हो कि जापानिज कम्पनीमा यो बाइतो अथवा पार्ट टाइम गरिरहनु भएको छ कि के हो यो खासमा?
यो चाहिँ आफ्नै काम भन्नु पर्यो, काम चाहिँ नपाएर होइन, अब के गर्नु, दुःख पाइयो, यहाँ कृषिमा लाग्नु पर्यो, यस्तै छ।
भनेपछि यो कम्पनीको काम नभएर आफ्नै काम गरिरहनु भएको छ।
हजुर आफ्नै काम हो,
ए भनेपछि
आफैले सानोतिनो बारी लिएर होइन गरेको।
हजुर हजुर, आफ्नै जीवन निर्वाहको लागि बाहिर किनेर नखाने भनेर आफैले चाहिँ अर्ग्यानिक तरिकाले खानुको लागि चाहिँ।
हजुर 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 हजुर। यहाँ जापानमा चाहिँ एकदम तरकारीहरू महँगो छ होइन,
हजुर हजुर,
यहाँ यस्तो हुन्छ, लगाए नि यस्तो राम्रो फल दिँदैन, दुःख छ।
ए राम्रो फल्दैन है।
यस्तो सानो सानो यस्तो सबै मरिसक्यो।
ए अनि नेपालमा पनि कृषि पेसा घरमा गर्नुहुन्छ कि गर्नु हुँदैन, के छ नेपाल र जापानको कृषिमा के फरक पाउनुभयो तपाईँले?
ए नेपालमा नि हल्का फुल्का त गरेको हो, गर्न चाहिँ हल्का एक्सपिरियन्स थियो, त्यही एक्सपिरियन्सलाई यहाँ युटिलाइज गरेको।
ए भनेपछि तपाईँले यो आफ्नो लागि कृषि गरेपछि आफूले किन्नु परेको छैन, तरकारीमा खर्च गर्नु परेको छैन, त्यो पैसालाई बचाएर तपाईँले नेपालमा पठाउने अथवा आफ्नै लागि यहाँ स्कुलको फी अथवा अन्य खर्चमा प्रयोग गर्न सकिरहनु भएको छ।
हजुर हजुर परेको छैन। हजुर नेपाल पठाउने भनेको त्यस्तै हो, आफूलाई स्कुल फी गर्न चाहिँ महँगो छ, के गर्ने, स्कुल फी महँगो छ, ट्याक्सहरू महँगो छ।
कहिलेकाहीँ बेच्ने पनि गर्नुहुन्छ कि साथीभाइलाई त्यत्तिकै खाने दिने यस्तो पनि गर्नुहुन्छ कि साथीभाइलाई फ्रीमा दिनुहुन्छ?
साथीभाइहरूलाई दिन्छु।
र त्यसको लागि यहाँ साथीभाइहरू उहाँले यहाँ काम गर्ने साथीभाइहरू ल्याउनु भएको रहेछ एक दुईजना,
मलाई क्लास हजुर।
र दुई चारजना यहाँ अरू मान्छे पनि भित्र यहाँ गार्डनमा काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ उहाँबाट चाहिँ उहाँको काम गरिदिएर बिदाको दिनमा अलिअलि खानालाई तरकारी लाने गर्नुहुँदो रहेछ। मलाई एकदमै राम्रो लाग्यो उहाँको एक्सपिरियन्स। तपाईँहरू पनि जापानमा आएर काम नपाएर खाने खर्च पुग्दैन, स्कुलको फी तिर्ने खर्च पुग्दैन अथवा नेपालको ऋण तिर्ने पैसा पुग्दैन भने यसरी उहाँ बहिनीले जसरी तपाईँहरूले पनि जापानिज किसानहरूबाट अथवा यो जमिनदारहरूबाट जमिन भाडामा लिएर यसरी गर्नुभयो भने पनि तपाईँहरूको धेरै खर्च बच्छ जस्तो लाग्छ मलाई। उहाँ बहिनीले चाहिँ एकदमै उदाहरणीय काम गरिरहनु भएको रहेछ। र उहाँनिर एकजना भाइ भर्खरै आउनु भएको छ, उहाँ हेर्दा चाहिँ साँच्चीकै किसान जस्तो देखिनुहुन्छ।
किसान हो नि हामी।
भाइ नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चो भन्ने कि बिसन्चो भन्नु दाइ। अब
के छ त उहाँ बहिनीको गार्डनमा आज सहयोग गर्न आउनु भएको रहेछ, अनि सहयोग गर्न आएर के तरकारी पनि पाउनुभयो कि त्यत्तिकै फिर्ता जाने आज?
हजुर, यहाँ तरकारी फर्सीका मुन्टा, फर्सीका गेडा पाइयो।
ए भनेपछि के छ, तपाईँ चाहिँ वर्किङ हो कि तपाईँ पनि स्टुडेन्ट हो अहिले?
हजुर, होइन नि, म स्टुडेन्टमा आएर आरुबाइतो कन्सल्टेन्सीले आरुबाइतो हुन्छ यहाँ भनेर लगाइदियो। आरुबाइतो नपाएपछि उहाँले मलाई आरुबाइतो जस्तै खाना बस्न दिनुभयो।
ए भनेपछि उहाँ बहिनी चाहिँ आयुर्वेद पनि गर्नुहुन्छ र प्लस उहाँ चाहिँ ओभर टाइम बिदाको दिनमा चाहिँ कृषि पेसा गरिरहनु भएको छ।
हजुर, अनि
तपाईँ चाहिँ एउटा पनि बाइतो छैन, तर आफ्नो जीवन निर्वाहको लागि उहाँ बहिनीलाई सब सहयोग गरेर तरकारी खानको लागि चाहिँ यहाँ आज बिदाको दिनमा काम गरेर आउनु भएको छ।
छैन दाइ, छैन। हजुर दाइ, आरुबाइतो छैन मसँग, बरु तपाईँहरूसँग छ भने मलाई एउटा जीवन धान्नका लागि, भात खानको लागि मात्रै भयो नि यसो काम लगाइदिनु भयो भने भिडियो अनुरोध गर्नु।
हेर्नु साथीहरू, उहाँ भन्नुहुन्छ सेन्दाईमा काम छैन, अब यहाँ आएको कोही अग्रजहरू, अगाडिका सेम्पाईहरू कोही हुनुहुन्छ, बाइतो तपाईँहरूको सम्पर्कमा केही छ भने उहाँ भाइलाई काम लगाइदिनु होला। उहाँ आएको 2 वर्ष भइसक्यो, अहिलेसम्म एउटा काम पनि पाउनु भएको छैन। यस्तो कृषि हेर्नुहोस्, यस्तो टन्टलापुर घाममा आएर उहाँले यो यसरी दुःख गरिरहनु भएको छ।
35 डिग्रीमा।
दुःख गर्नु नराम्रो कुरो त होइन, तर यो कृषि पेसाले उहाँलाई पुग्ला जस्तो चाहिँ मलाई लाग्छ छैन। त्यही भएर सेन्दामा कोही अग्रजहरू, कोही काम लगाउने मान्छेहरू हुनुहुन्छ भने उहाँलाई लगाइदिनु होला। र भाइ, अब जापानमा चाहिँ अहिले स्टुडेन्टहरू आउने एकदमै लहर चलेको छ, धेरै धेरै मान्छेहरू आइराखेका छन्।
हजुर
तपाईँ चाहिँ अब आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको अवस्था यो छ, अन्य यहाँ बसेका स्टुडेन्टको अवस्था पनि तपाईँले देख्नु भएको होला, र आउने स्टुडेन्टहरूको लागि तपाईँको के छ सुझाव?
हजुर। मेरो सुझाव समग्रमा हेर्दाखेरि सबैको नराम्रो छैन, मेरो भाग्य पनि त्यस्तै होला होइन, सबैको भाग्य नराम्रो हुँदैन। त्यही भएर आएर दुःख गऱ्यो भने माटोमा सुन फलाउनु पनि सकिन्छ भनेर उहाँले उदाहरण देखाइसक्नु भएको छ, पछाडि फलिरहेको छ,
भाग्य चाहिँ होइन होला।
पक्कै पनि हामीले एकदमै राम्रो राम्रो तरकारीहरू फलाउनु भएको रहेछ।
सुन फलिरहेको छ माटोमा।
अब हामीले चाहिँ
जापानमा तरकारी किनेर खानु सक्नु नै सबैभन्दा ठुलो कुरा हो, त्यसो भएर आउनुहोस् भन्छु।
त्यसै गरी यहाँ अर्को एकजना भाइ पनि आउनु भएको छ, उहाँ चाहिँ भर्खर आएको 6 महिना भएको रहेछ।
हजुर नमस्कार।
भाइ नमस्कार, तपाईँ चाहिँ के छ, उहाँ अर्को भाइ जस्तै काम नपाएर, बाइतो नपाएर गाह्रो भएर यहाँ आउनु भयो कि तपाईँले अर्को काम पनि छ र यहाँ बिदाको दिनमा आज सहयोग गर्न आउनुभयो?
म पनि काम पाउनु त एकदम गाह्रो थियो, तर यहाँ काम चाहिँ गरेको चाहिँ होइन, तर यहाँ यसो हेल्प गर्न आएको। तर जापानमा चाहिँ काम पाउन एकदम गाह्रो रहेछ।
ए भनेपछि तपाईँले एउटा काम चाहिँ पाउनु भएको छ, तर त्यो काम पनि एकदम मेहनत गरेर एकदम गाह्रो भएर पाउनु भयो हो।
अँ अँ
र आज चाहिँ बिदाको दिनमा यहाँ तरकारी फार्ममा आएर सहयोग गरेर केही अब फलेपछि आफूले पनि खान पाइन्छ कि भन्ने हिसाबले सहयोग गर्न आउनु भएको छ।
अँ त्यही नै हो। यसो हेर्न आएको कस्तो रहेछ भनेर। ठिकै रहेछ। यस खान लाग्ने यो विदेशमा चाहिँ महँगो ठाउँमा चाहिँ तरकारीहरू चाहिँ सस्तोमा अलिकति आफूले गर्दा चाहिँ अब अलिकति भयो भने गएको फीहरू पनि तिर्न सजिलो हुन्छ भन्ने तरिकाले चाहिँ ठिकै लाग्यो।
ए भनेपछि आफूले काम गरे तापनि बिदाको दिनमा शनिबार आइतबार बिदा, स्कुल बिदा हुन्छ र आफ्नो काम बिदा भएको बेला र आजभोलि चाहिँ ओभन यसो गर्मी बिदा होला है तपाईँको स्कुल चाहिँ?
अँ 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 मेरो चाहिँ बिदा हो। तर मैले मात्र होइन कि अरू नेपालीहरू आउने विद्यार्थीहरूलाई पनि अब बिदाको दिनमा चाहिँ यसो घरमा बस्नुभन्दा चाहिँ यस्तै तरकारीहरू खेती गर्दा चाहिँ राम्रो हो कि जस्तो लाग्छ। त्यही भएर यस्तो गर्दा चाहिँ अब सबै भाइ बहिनीहरूलाई चाहिँ ओसुसुमे गर्न चाहन्छु।
ए भनेपछि भर्खर आएको अथवा आउने आइसकेका भाइ बहिनीहरूलाई पनि यसरी आफ्नो बिदाको दिनलाई सदुपयोग गरेर केही आफ्नो खर्च अलिकति कम गर्ने तरिकाले तरकारीहरू लगाएर उत्पादन गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ भन्न चाहनुहुन्छ।
हजुर राम्रो हुन्छ। यत्तिकै बस्नुभन्दा तपाईँहरू चाहिँ यसो दाइभाइहरू यो नेपालीहरूसँग आबद्ध भएर सोद्धाखेरि चाहिँ हुन्छ। अब यहाँ अलिकति बिदाहरू पाइयो, कामहरू नपाइए पनि खाना बस्नु भए पनि अब यहाँ आएपछि चाहिँ अलिकति दाइहरूले बेलुका खाने छाकहरू दियो भने पनि धेरै सजिलो हुन्छ भन्ने तरिकाले म चाहिँ त्यो आउने भाइ बहिनीहरूलाई, म लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु।
ए अनि तपाईँ चाहिँ यहाँ यो कृषिमा जापानिज तरिकाले कृषि उत्पादन गरिरहनु भएको छ। नेपालमा कृषि, घरमा कृषि पेसा गर्नुहुन्थ्यो कि हुँदैन थियो? नेपालको कृषि र यहाँको कृषिमा चाहिँ के फरक लाग्यो तपाईँलाई?
म नेपालमा चाहिँ गरेको थिएन।
पहिलोचोटि जापानमा आएर कृषि गर्दै हुनुहुन्छ,
जापानमा आएर चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो।
रमाइलो लाग्यो है? भन्नाले तपाईँले जापानिज कम्पनीमा वर्किङ गर्दा अथवा अहिले पार्ट टाइम गर्दा सजिलो लाग्यो कि यहाँ आएर कृषि पेसा गर्दा सजिलो लाग्यो?
यो कम्पनीभन्दा त यस्तैमा फेरि चाहिँ एकदम रमाइलो हावा पनि बाहिरी हावाहरू पनि आउनु भएको कारणले गर्दाखेरि चाहिँ मलाई यस्तै ठाउँमा वर्किङ गर्ने पनि अब यस्तै पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
ए भनेपछि जापानिज कम्पनीमा चाहिँ जापानिजहरूको किचकिच, अर्काको अन्डरमा बस्नुभन्दा यहाँ आफ्नै बिजनेस टाइपको आफ्नो तरिकाले गर्न पाइने भयो।
किचकिच सहनुभन्दा चाहिँ तरिकाले मजाले घाम ताप्दैखेरि त्यो चाहिँ रमाइलो लाग्यो। यति नै भन्न चाहन्छु।
ए हस् त, धन्यवाद भाइ।
धन्यवाद।
काँक्रा र भिरौँला चाहिँ खरेला चाहिँ कमै खाइयो यार।
यहाँ खुर्सानी फलेको छ।
भिन्टी
भेन्डा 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 करेला फलेको छ।
फलेन, बिग्रेछ फलेन। टमाटर नि तर भिरौँला टिप्ने भए टिप्नुहुन्छ ल, टिप्दै गर्नुहोस्, म यो पाको छ।
सानो टिप्ने हो नि।
होइन खाने टिप्दा त्यति भए पनि
कति कति टिप्दा हुन्छ, कति टिप्दा हुन्छ?
धेरै त
यो रोप्ने हो,
रोप्नु
सकाइदिने कि ढालै सकाइ।
धेरै लगाएर पनि बिग्रिन्छ, अलिअलि लगाउनु
सबै टिपेर भएन, मिलाएर टिप्ने
पिरो छ कि छैन?
खै एकपल्ट ट्राई हानौँ न।
मारौँ कि फेरि।
यो छिप्पिएको चाहिँ
ट्राई गरिदिइहालेको फेरि।
ला पऱ्यो।
छैन हो कुरो।
त्यो जरातिर खाऊ न।
यो चाहिँ डल्ले खोर्सानी रहेछ यहाँ। डल्ले खोर्सानी भेन्टा फलेको रहेछ। यहाँ चाहिँ धनियाँ लगाउँदै हुनुहुन्छ।
उता त होइन नि तिम्रो, होइन उतापट्टि यतापट्टि।
होइन, यो डोरी लगाएको मात्रै।
यसलाई मात्र कति 13,000 होइन?
होइन होला। सानो हो, दुईवटा लगाएर चाहिँ यो।
मैले चाहिँ यहाँ धनियाँ लगाएको छु। उहाँ दाइले चाहिँ के अरे मुला लगाउँदै हुनुहुन्छ।
साग।
साग हो, मुला भने
कति बाक्लो हो। सुइहाल्नु माटोमा आइसकेपछि।
करेला यो चाहिँ अरूको बारीको हो, देख्यो भने मार्छ। यो चाहिँ रेन्टमा लिएको जग्गा सबै।
म्यानमारको केटाकेटीले पनि त्यहाँ लगाएका छन् धनियाँ, म्यानमारको सागहरू।
सरो सरो खाइरहु हामी।
गरेर
काम आएर यति धेरै वाउ खान पाइने कहिले?
यो मानिसहरूले जोत्छ मात्रै, कहिल्यै के लगाउँदैन, जहिले जोत्छ।
यहाँ
झारु मार्छ अनि फेरि जोत्छ।
नरम गराएको मात्र होला नि।
केही पनि रोप्दैन नि त।
यो चाहिँ पुरै गाउँ जस्तो है, गाउँै त होला।